मंगलपुर हाट बजार, मंगलपुर बजार तथा गणेश युवा गते हुन गइरहेको तीज गीत प्रतियोगितामा हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेका चाहिँ छौँ। गरिदिनु हुन यस कार्यक्रमका समितिका अध्यक्ष, त्यस्तै बजार अध्यक्ष हरिबहादुर चाहिँ मङ्गलपुर सरदार आमा समूहका अध्यक्ष सीता चौतारी आमा समूहको सबै दुईजना चाहिँ गरिरहेको चाहिँ छ। श्रेष्ठजीलाई चाहिँ आवश्यक केही कुराहरू चाहिँ ब्रिफिङ गरिदिन अनुरोध गर्दछु।
यहाँ उपस्थित मेरा अग्रज सम्पूर्णमा लाई पनि यहाँ आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मंगलपुर बजारले एउटा सन्देशमूलक कार्यक्रम पनि गर्न खोजेको हो र यो खुल्ला तीज कार्यक्रममा सबै सम्पूर्णलाई चाहिँ आइदिनु होला भन्ने आह्वान गर्न चाहन्छु। र यो हाम्रो मंगलपुर हाट बजार, मंगलपुर बजार र गणेश युवा क्लबको सातौँ प्रस्तुति। विगतमा यस्ता कामहरू हामीले धेरै गर्दै आएका थियौँ र यो कोरोना कालदेखि यता अलिकति समय नमिलेको कारणले गर्दाखेरि हामी अलिकति खस्किने थियौँ। हामी मङ्गलपुरवासीहरूको अलि आत्मा अलि हृदय अलि ठुलो नै छ र यस्ता कामहरू हामी राम्रै गर्ने र अलिकति नराम्रो गर्न खोज्दैनौँ। यथापि अहिले हामी ढिलै भए पनि फेरि त्यो सातौँ प्रस्तुतिलाई हामीले निरन्तरता दिइरहेछौँ र यस कार्यक्रमले एउटा पश्चिम चितवनमा एउटा चाहिँ सन्देश दिन्छ भन्ने आशा राख्दै आजको कार्यक्रम यहीँ प्रतियोगिता हो। हामी यो जताको पनि कलाकारहरूले भाग लिन पाउनुहुन्छ यसमा चाहिँ, होइन, किन यो खुल्ला भनेर भनिएको छ। र हाम्रो यो प्रथम पुरस्कार चाहिँ 35,000 रुपियाँ हामीले तोकेका छौँ, द्वितीय पुरस्कार 25,000 तोकेका छौँ र तृतीय पुरस्कार हामीले 15,000 रुपियाँ तोकेका छौँ। र हाम्रो अहिले चाहिँ राष्ट्रिय कलाकार
सान्त्वना।
सान्त्वना पनि 5,000 रुपियाँ, 5,000 सान्त्वना पुरस्कार पनि हामीले राखेका छौँ र हामी आउँदै हुनुहुन्छ। र महिला राष्ट्रिय कलाकार उमादेवी खनाल पनि आउँदै हुनुहुन्छ। उहाँ अहिलेको हाम्रो आकर्षण नै प्रकाश पराजुली हुनुहुन्छ यस कार्यक्रमको चाहिँ। नराख्नु, महिलाहरूलाई खुल्ला रूपमा चाहिँ बोल्न पाउनुपर्छ, खुल्ला रूपमा गीत गाउनुपर्छ भनेर नै हामीले यसलाई खुल्ला नै राखेका छौँ। यो शीर्षक दियो भने त्यो मिनटभित्रको चाहिँ गीत 7 मिनटको चाहिँ राखेका छौँ समय चाहिँ।
कति टिम चाहिँ भाग लिन पाउने हो?
कतिवटा टिमलाई भाग लिलान् भन्ने अपेक्षा गर्नुभएको छ तपाईँले?
हामी यो 20वटा टिमको भाग छ। हामी लगभग 15वटा पुगिसक्यो, 5वटा जति खाली छ होइन। लगभग हामीसँग 15जना टिमहरू चाहिँ अलरेडी आइसक्नु भएको छ, 5वटा टिम बाँकी छ। हामी 20भन्दा माथि चाहिँ जाँदैनौँ।
कति गते हो प्रोग्राम हुने?
हाम्रो 30 बजीसम्म हामीले दर्ता खुल्ला गरेका छौँ।
दर्ता शुल्क?
दर्ता शुल्क 1000 रुपियाँ हामीले राखेका छौँ।
तपाईँहरूलाई सम्पर्क गर्न चाहिँ कसरी सम्पर्क गरेर दर्ता गर्ने त?
हाम्रो मंगलपुर बजारमै फुलबारी जाने बाटोमा हाम्रो चाहिँ सचिवालय खुल्ला गरिएको छ र हामीले चाहिँ हाम्रो चाहिँ पत्रकारहरू मार्फत हामीले आफ्नो चाहिँ मोबाइल नम्बर पनि राखेका छौँ। उहाँहरूले त्यो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई चाहिँ आफ्नो टिमलाई दर्ता गर्छ।
23 98 450 23 826।
9855050894।
यो
40 208।
यिनै नम्बरमा।
भइसक्यो 15 टिम होइन। अब 5वटा टिम अन्तिमसम्म आयो भने उहाँहरूलाई फेरि किन उ गराउने भनेर चाहिँ होइन, उहाँहरूको चित्त नदुखाउने भएर हामीले 5 टिम अहिले एक्स्ट्रा थपेर राखेको मात्रै हुन्छ।
समयको कम्तीमा 1-1.5 घन्टा उद्घाटन सत्र लाग्ने भयो। त्यसपछि अनि अरू कार्यक्रम गर्दा 5देखि 7 मिनटको समय छ, 7 गर्दा 140 मिनट त्यहाँनिर जाने भयो। अनि त्यो भएपछि बेलुका समापन गर्नुपर्ने हुन्छ। अँध्यारो हुने भएको कुराले त्यो टिमै लिन नसक्ने अवस्था हुन्छ।
राष्ट्रिय कलाकारहरूको प्रस्तुति छ, फेरि कलाकारको प्रस्तुति छ, होइन, त्यो पनि देखाउनु पऱ्यो।
अन्त राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि छ बिचमा हुन्छ त्यो
टाढा नजाऊ भनेर
पहिलादेखि नै यस्ता कार्यक्रमहरू गर्दै आएको। पहिले बिचमा हामीले मंगलपुर फुड फेस्टिभल पनि लगायौँ होइन, मंगलपुर मेला पनि लगायौँ, तिजको गीत पनि हामीले यो कोरोना कालभन्दा अगाडि हामी प्रत्येक साल लगाउँदै आएको थियौँ। किन त्यसैले हामीले यो सातौँ प्रस्तुति राखेको कारण नै त्यही हो होइन। हामीले यो कोरोना कालमा अलिकति रोकियो, ग्याप भयो, त्यसपछि हामी अलिकति ओझेलमा पऱ्यौँ र अहिले फेरि होइन हामी ओझेलमा पर्नुहुन्न भनेर त्यसैलाई नै फेरि निरन्तरता दिएर होइन, तिर हाम्रो छैटौँ भएको थियो र यो सातौँ प्रस्तुति हो हाम्रो पर्व भएको कारणले गर्दाखेरि यो चाहिँ नराम्रो सन्देश नजाओस् भन्ने कारणले हामीले यसमा चाहिँ स्पेसली तिजकै गीतलाई मात्रै चाहिँ नृत्य प्रतियोगितामा तिजको गीतहरूलाई मात्रै समावेश गरिएको छ, यसमा अरू चाहिँ छैन।
भलाम भइराख्ने कारण सोध्नु भने 28-29 सालदेखि नै मङ्गलपुर सधैँ दसैँ तिहारमा कल्चर प्रोग्राम हुन्थ्यो। मङ्गलपुरमा चाहिँ पश्चिम चितवनमा नारायणगढमा नारायणी कला मन्दिर भने पश्चिम चितवनमा मङ्गलपुरमा मात्रै नाचगान नाटक हुन्छ, त्यसलाई नाटक भन्छ। त्यो गरिराखेकै एउटा संस्कार बसेको जस्तो। त्यसले गर्दामा यहाँ अहिले युवाहरू सबै भयो। त्यतिखेरको साधन स्रोत र अहिलेमा प्रविधिहरू धेरै दुःख थियो त्यतिखेर। त्यतिखेर पनि गरिन्थ्यो। घर घरबाट सुतेको खाट उठाएर तन्ना उठाएर पर्दा, त्यतिखेर पर्दा लाउने चलन हुन्थ्यो। पर्दा लाउने, खाट उठाएर स्टेज बनाउने, त्यसो गरेर यो गर्ने ठाउँ हो, यो थलो हो यो। त्यसले गर्दा अहिले सबै कुरो सुविधा हो, युवाहरू पनि भयो है। त्यसले गर्दा गर्नुपर्छ भन्ने संस्कार बसेको हुनाले भाइहरूले त्यो गरिरहनु भएको छ। त्यही।
समिति छौँ हामी, बजार समिति, हाम्रो क्लब र हाट बजार होइन, हामी एउटै नङ र एउटै मासु हौँ। हामी यो सबै कार्यक्रम गरी हामीले चाहिँ पश्चिम चितवनलाई एउटा चाहिँ चहल पहल बनाउनु पर्छ है भन्ने सन्देशले, त्यही भएर नै जहाँसम्म लाग्छ पश्चिम चितवनमा हाम्रो चाहिँ यो हाट बजार हामीले चाहिँ विगत 20 वर्ष अगाडि नै खोल्न खोजेका थियौँ र हामीले केही कमजोरीले गर्दाखेरि हामी यताउति भएको हौँ होइन। यसमा चाहिँ हाम्रो त्यस्तो चाहिँ विवाद केही पनि छैन। हामी क्लब, हाट बजार, बजारले हाम्रो संयुक्त रूपमा तिनटै अध्यक्ष बसेर चाहिँ मंगलपुर बजारमा चाहिँ हाट बजार खोल्न पर्छ है भन्ने निर्णय गरिएको हो यसमा चाहिँ।
नमस्कार, मेरो नाम सीतादेवी श्रेष्ठ, सद्भाव आमा समूहको अध्यक्ष। दाजुभाइ दिदीबहिनीहरू, अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सबै दाजुहरू, सम्पूर्ण हरितालिका तिज हिन्दूदेखि नै एउटा तिज पर्व हामीले मनाउँदै आइरहेको र हाम्रो दिदीबहिनीहरूको यो एउटा ठुलो चाड हो। र पहिला पहिला हाम्रो दिदीबहिनीहरूको मनमा कुन्ठिएको भावनाहरू, सासु बुहारीको वेदना, देउरानी जेठानीको वेदनाहरू, अब एउटा घरमा भइरहेको एउटा पहिलाको एउटा दमन, एउटा कुन्ठिएको भावनाहरूलाई दिदीबहिनीहरूले अब कहाँ गएर पोख्ने भन्दाखेरि तिजको पर्वको दिनमा आफ्ना विभिन्न त्यो दुःखका वेदनाहरूलाई लिएर आफ्नो भावनाहरू पोखेर मनाउने एउटा यो चाडको रूपमा हामीले मान्दै आएका छौँ।